रियल फुटबल फ्यान हुनुहुन्छ भने यो स्टेडियम त सबैले चिन्नु नै भयो होला। चिन्नु भएन भने पनि ठिकै छ, म चिनाइदिन्छु। यो स्टेडियमको नाम हो सानसिरो, इटालियन जाइन्ट्स एसी मिलान र इन्टर मिलानको जोइन्ट स्टेडियम, फुटबल हिस्ट्रीको सबैभन्दा डेकोरेटेड स्टेडियम, त्यसमाथि अझै हिस्टोरिकल पनि। तर अब यो स्टेडियम यादमा मात्रै सीमित हुनेछ, किनकि सानसिरो is dead. यस साथीहरू, इटालीकै इतिहास हलाउने एउटा व्यापारमा सानसिरो एसी मिलान र इन्टर मिलानलाई बेचिएको छ। अब फेरि उनीहरूकै स्टेडियम उनीहरूलाई नै कसरी बेचियो हावा कुरा गर्ने भन्नुहोला। 80,000 भन्दा बढी क्यापासिटी भएको स्टेडियम पहिला एसी मिलानको घर हो। त्यति बेला इन्टर मिलानले 10K क्यापासिटीको एरेना सिभिकामा खेल्थ्यो। अहिले यो स्टेडियम मिलान सिटी काउन्सिलको अन्डरमा छ अनि अब चाहिँ मिलान सिटी काउन्सिलले दुवै क्लबलाई बेचेपछि यो स्टेडियम भत्काइँदैछ। तर आखिर 100 वर्षको इतिहास बोकेको स्टेडियम किन भत्काउने? 197 मिलियन युरोमा बेचिने यो स्टेडियम बुढो भयो, मेन्टेनेन्स खर्च पनि धेरै लाग्न थालेको छ र युएफाको स्ट्यान्डर्ड्स भन्दा तल भएकाले यो स्टेडियमले युरो 2032 होस्ट गर्न नपाउने सम्भावना छ। डिल नभएको खण्डमा दुवै क्लबले स्टेडियम छोड्नै पर्ने कम्पलसरी भएपछि डिल स्ट्रक भएको हो। स्टेडियमको 90% चाहिँ भत्काइनेछ, तर सेकेन्ड डिभिजन खेल्न चाहिने जति भाग चाहिँ हेरिटेज लको कारणले बचाइनेछ। फोस्टर एन्ड पार्टनर्स र म्यानिका नाम गरेका कम्पनीहरूले 71,500 सिट भएको नयाँ स्टेडियमको डिजाइन गर्नेछन्, जसको खर्च 1.2 बिलियन युरो लाग्ने अनुमान गरिएको छ। 2026को विन्टर ओलम्पिकसम्म चाहिँ सानसिरो युजमा नै रहनेछ। 100 वर्षको इतिहास मेटाएर भविष्यका लागि नयाँ स्टेडियम बनाउने सोच तपाईहरूलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोला।